बाथटब र ज्याकुजीमा कुन चाहिँ घरमा राख्ने त? बाथटब भनेको पानी राखेर मानिस मजाले बसेर अथवा सुतेर नुहाउन मिल्ने एउटा कन्टेनर हो। यो चाहिँ बेसिकली बाथरुममा फिट गरिन्छ, जसले चाहिँ हामीलाई सिम्पल र एकदम रिल्याक्सिङ तरिकाले नुहाउनलाई सहयोग गर्छ। अब ज्याकुजी भनेको चाहिँ के हो? ज्याकुजी भनेको यस्तो टब हो जहाँ पानीको जेट र पम्प युज हुन्छ, जसले गर्दाखेरि पानीमा बबल ल्याइदिइराख्छ र एकदम रिल्याक्सिङ खालको इन्भाइरोमेन्ट क्रिएट गर्छ। यसले हामीलाई रिल्याक्सिङ मसाजिङ इन्भाइरोमेन्ट दिन्छ, जसले चाहिँ हामीलाई घरमै स्पा जस्तो लग्जरी फिलिङ पनि दिन सक्छ। तपाईँहरूले घरमा बाथटब राख्ने कि ज्याकुजी? ल, सुरुमा यसको डिफरेन्स थाहा पाऊ है त। इन्स्टलेसनको कुरा गर्दाखेरि बाथटब इन्स्टल गर्न एकदमै सजिलो छ। त्यसै गरी ज्याकुजीको लागि बाथटब भन्दा अलि थोरै मेहनत गर्नुपर्छ। बाथटबलाई स्मल स्पेस भए पनि काफी छ भने ज्याकुजीको लागि एकदम प्लानिङ चाहिन्छ। अब रिल्याक्सेसनको कुरा गर्दाखेरि बाथटबमा सिम्पल खालको रिल्याक्सेसन हुन्छ भने ज्याकुजीमा एकदमै मसाजिङ इफेक्टले गर्दाखेरि हामीलाई एकदमै रिल्याक्स फिल गराउँछ र एकदमै लग्जरी फिल गराउँछ। अब कस्टको कुरा गर्दाखेरि बाथटबलाई थोरै कस्ट लो पर्छ भने ज्याकुजीलाई अलि धेरै कस्ट पर्छ। बाथटब मेन्टेनेन्सको लागि एकदमै इजी छ भने ज्याकुजीको लागि टाइम टु टाइम मेन्टेनेन्स चाहिन सक्छ। अब टेम्परेचरको कुरा गर्दाखेरि बेसिकली नर्मल बाथटबहरूमा टेम्परेचर कन्ट्रोलेबल हुँदैन भने ज्याकुजीमा चाहिँ आफूले चाहे अनुसारको टेम्परेचर कन्ट्रोल गर्न सकिन्छ। अब पर्पोजको कुरा गर्दाखेरि हामी बेसिकली बाथटब चाहिँ हामी नुहाउनको लागि प्रयोग गरिन्छ भने ज्याकुजी चाहिँ एकदम स्पा मसाजको एक्सपिरियन्सको लागि, एकदमै रिल्याक्सेसनको लागि चाहिँ युज गर्छौँ। अब from a civil engineering perspective तपाईँहरूलाई एकदमै सिम्पल खालको बाथिङ डेली युजको लागि हो भने चाहिँ तपाईँले बाथटब युज गर्नुहोस्। अब अथवा तपाईँलाई स्पा अथवा लग्जरी एक्सपिरियन्सको लागि चाहिँ तपाईँले ज्याकुजी युज गर्न सक्नुहुनेछ। र हाम्रो पुस 12, 13, 14 र 15मा हाम्रो नेसनल घर निर्माण फेस्ट हुँदैछ भृकुटी मण्डपमा, जहाँ थुप्रै भेन्डर्सहरू जहाँ सिभिल इन्जिनियरिङ रिलेटेड मटेरियलहरू ल्याउनु हुनेछ। तपाईँले त्यहाँ नै छानेर एकदमै राम्रोसँग सबै कुराको ज्ञान लिन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरू नेसनल घर निर्माण फेस्ट यही पुस 12देखि 15 भृकुटी मण्डपमा भिजिट गर्नुहोला।